एभ्रिवान, आज चाहिँ हामी मनकामना जानु गइरहेछौँ। पहिलाको भिडियोमा सानो मनकामना गएको थियौँ, अहिले यो भिडियोमा चाहिँ ठुलो मनकामना जानु गइरहेको छौँ।
निकाल गाडी।
बाटोमा म भिडियोहरू रेकर्ड गर्दै गर्छु, हेर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज। Thank you. हेरौँ अब कति बजे पुगिन्छ। अहिले अँध्यारै छ, रोड त खाली खाली नै छ। अब मुग्लिङमा जाम पऱ्यो भने चाहिँ अलिक टाइम लाग्न सक्छ। अहिले चाहिँ हामी टिकौली जङ्गलमा छौँ। नारायणघाट टु मुग्लिङ बाटो एकदम राम्रो। अब यहाँबाट लगभग हामीलाई 30-40 मिनट, 40 मिनट जति लाग्छ। जम्मा 31 किलोमिटर हो, 40 मिनट जति लाग्न सक्छ। गाडीले कपाल हाले, नेपालमा मात्र यस्तो। अहिले चाहिँ हामी नारायणघाटबाट मुग्लिङतिर जाँदैको बेला यो दामी भ्यू देखेर रोकेर खिचेको। लगभग अब 25 मिनट जति लाग्छ होला यहाँबाट। यस भ्यूहरू राम्रो छ। यो मुग्लिङ बजार। अब एउटा यता राइट लाग्यो भने चाहिँ मनकामना अनि काठमाडौँ जाने बाटो, यो चाहिँ पोखरा जाने बाटो। यही गाडी आइरहेछ। यही हो
यतै
पोखरा जाने बाटो चाहिँ यता, यो चाहिँ काठमाडौँ जाने बाटो। हामी लागिरहेको छौँ काठमाडौँ जाने बाटो। टार आइसकेको छौँ। कुरिनटारबाट हामी मनकामना केबल कार चढेर जाने।
राइटतिरबाट गयो भने काठमाडौँ, लेफ्टतिरबाट कुरिनटार जाने हो। हामी चाहिँ लेफ्टतिरबाट कुरिनटार लाग्दैछौँ।
अहिले चाहिँ हामी एडमिनिस्ट्रेसन रुममा छौँ। यो चाहिँ स्पेसल पास भएर यताबाट गइरहेछौँ हामी, नत्र अरू मान्छेहरू त्यताबाट जानुपर्छ। मौसम जाडो जाडो छ। लगभग हामीलाई 2.5 घन्टा लाग्यो हेटौडाबाट यहाँ आइपुग्दाखेरि। पासको कारणले हामी उताबाट आइरहेको छौँ, नत्र यस्तो रोडमा कोही पनि दाइ तपाईँ हो? तयार रहेछ हिँड्ने बाटोमा नि।
के घरमा छानामा केही पनि देखाएको छैन दाइ उसले त।
नम्बर।
5 मिनटको पैदल यात्रापछि टेम्पल आएको छु। अहिले सबै रिनोभेट गरेर छ। सानो मनकामनासँग कम्पेरिजन गर्दाखेरि यो अलि ठुलो र सबैले मान्ने मनकामना हो। लाइन पुरै लामो माथिसम्म लाइन छ। त्यही अब अझै आधी घन्टा लाग्छ। गरेको मन्दिर लाइनपछि बल्ल भूकम्पले पहिला भत्केको थियो। मन्दिरभित्र फोटो चाहिँ खिच्न पाउँदैन, त्यसैले अब क्यामेरा अफ गर्नुपर्छ।
अहिलेको लागि सिनेमेटिक भिडियो इन्जोय गर्नुहोस्।
शिव भगवान नारायण शान्ति रहोस्, बाबुलाई राहु ग्रह शान्ति होस्, केतु ग्रह शान्ति रहोस्, मङ्गल ग्रह शान्ति होस्, शनि ग्रह शान्ति रहोस्।
धेरै धेरै धन्यवाद। Thank you for watching. अब फेरि अर्को भिडियोमा भेटौँला। चाउ।